So hi everyone, good morning. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। हजुरहरू सुत्नु भएको छ होला। म चाहिँ अहिले नाइट ड्युटीमा छु। सो म चाहिँ यो भ्लग भोलि अपलोड गर्छु। खासमा चाहिँ मोबाइल चलाउन मिल्दैन कि, अनि नाइटमा चाहिँ म एक्लै हुन्छु, अनि त्यही भएर कहिलेकाहीँ फोन चलाएर हुन्छु। अहिले चाहिँ अलिकति फ्री भएको थिएँ, त्यही भएर फोन चलाउँदै थिएँ। अहिले यो भ्लग त भोलि देख्नुहुन्छ होला, तर अहिले चाहिँ जापानको 3 बजेर 30 मिनट भयो, ए सरी 3 बजेर 13 मिनट भयो। म हजुरहरूलाई देखाउँछु है, wait. So guys, good morning again. म चाहिँ कामबाट फर्केँ, अनि आज चाहिँ घाम लागेको छ, मस्त घाम लाग्ला जस्तो भइरहेछ त्यो ढुङ्गा बाटोमा थालेको। अनि अब चाहिँ म गएर के के गर्छु हेर्दै गर्नलाई है। अनि कस्तो के मलाई जापानको सबैभन्दा मनपर्ने कुरा भनेको रोड हेर्नु कि, यहाँको रोड कति सफा हुन्छ यार। विदेशको रोडहरू हाम्रो नेपालमा कहिले यस्तो रोड होला जस्तो लाग्छ कि। यो रोडमा थुक्न पनि माया लाग्छ मलाई कहिलेकाहीँ। सो त्यही हो, चिसो छ यार धेरै, चुरोट खाने मान्छेको जस्तै आइरहेको मुखबाट। अघि मैले हजुरहरूलाई यहाँ रोड सफा हुन्छ भनेको थिएँ नि, म त्यति बेला हजुरहरूलाई भन्न बिर्सेँ कि रोड सफा सबै ठाउँमा हुन्छ होला, तर जापानमा चाहिँ रोडहरूमा डस्टबिन हुँदैन क्या, कहीँ पनि डस्टबिन हुँदैन, तर पनि यस्तो सफा हुन्छ। यहाँको मान्छेहरू आफ्नो फोहोरहरू सबै आफै, मतलब जहाँ फोहोर जे फोहोर हुन्छ नि त्यो घरमै लगेर जानुहुन्छ कि। म हजुरहरूलाई देखाउँछु, डस्टबिन कहीँ पनि हुँदैन। वेट है, यत्रो बाटोहरूमा होइन कहीँ पनि डस्टबिन छैन कि, लुक कहीँनिर एउटा डस्टबिन पनि छैन होइन, तर पनि यस्तो सफा रोड छ कि। हाम्रो नेपालमा अस्ति मैले आशिका तामाङ दिदीको त्यो भिडियो हेरेको थिएँ, डस्टबिनको फोहोर पनि उठाइएको थिएन क्या। मैले हाम्रो नेपालसँग कम्पेयर गर्न खोजेको होइन, तर माया लाग्छ मेरो देश कहिले यस्तो होला भनेर। त्यही हो। कस्तो राम्रो फुल हेर्नु त, कुरा गर्दा गर्दै राम्रो फुलकोमा पुगेँ म। वाउ, एउटा राजको कुरा भन्छु, मलाई के हुन्छ थाहा छ, म भ्लग बनाउँछु भनेर जहिले पनि भिडियो गर्छु, क्यामेरा पनि अन गर्छु, एकछिन रेकर्ड गर्छु, एकछिनपछि म बिर्सिन्छु। सो बाटोमा के के भयो छोडौँ, म चाहिँ घर पुगेँ। अब चाहिँ म नुहाउँछु अनि फ्रेस फ्रेस भएर आउँछु ल। Bye, see you guys. म चाहिँ नुहाएँ, फ्रेस भएँ अनि एकछिन पूजा गरेँ। अब चाहिँ म खाना खाएर सुत्छु। सो गाइज, मैले त खानासाना खाएँ। ल बहिनी हाई भनिदेऊ त। बहिनीसँग बोल्दै अब चाहिँ म सुत्छु। यो चाहिँ मेरो बेड, म न्यानी हुन्छु। बाई। सो गाइज, म चाहिँ सुतेर उठेँ। सरगम जान्छ चाहिँ यति राम्री भएर मेरोमा आउनु भएको थियो। अनि चाहिँ हामी घुम्न जाँदैछौँ। हामी चाहिँ घुम्न के अरे ग्रामबेरी पार्क घुम्न भन्दा पनि काम छ, काम भएर चाहिँ ग्रामबेरी पार्क जाँदैछौँ। हामीले टिकटकहरू बनायौँ है, अनि कस्तो रमाइलो भयो।
बनाइसक्यौँ, खुसी पनि भइरहेको अनि हाम्रो ड्रेस पनि म्याचिङ गरिरहेछ।
टिकटक पनि ड्रेस पनि आज हाम्रो म्याचिङ भयो के हेर्नुहोस्। अनि हामी चाहिँ ग्रामबेरी जाँदैछौँ। यतापट्टिबाट जाउँ है, तर खान सक्छ। अघि मैले अरू भन्नुहोस् न, हजुरको केही कुरा भन्नु छ हजुरले मेरो युट्युबमा सब्सक्राइबर्सहरूलाई?
सबै सब्सक्राइबर्सहरूले उहाँको भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
लाइक कमेन्ट
के भन्न चाहन्छु, सधैँ माया गरिदिनु होला है त।
है त गाइसहरू सुन्नुभयो। हामी चाहिँ यहाँ पार्कमा पुग्यौँ। पार्कमा चाहिँ अहिले यो के भन्छ अटम चलिरहन्छ, अटम पनि सकियो। यो विन्टरमा यस्तो भएको कि पातहरू पुरै झरेर है, केही पनि छैन। अनि तर यहाँ बस्न चाहिँ कति राम्रो बनाएको हुन्छ है, हजुरहरूलाई म देखाउँछु। यो चाहिँ बस्ने मान्छेहरूले बस्ने रेस्ट गर्ने, अनि यहाँ सिँढीहरू हुन्छ, रुक्ने, म हजुरलाई गएर देखाउँछु। सिँढीहरूभन्दा पनि यहाँ पनि बस्न मिल्छ कि साथीहरूसँग आएर मजाले। अनि यो चाहिँ पार्क भयो, मेरो बेस्ट फ्रेन्डको फोन होइन। यहाँ पार्कमा यति धेरै मान्छेहरू छ कि हेर्नु त, कति धेरै बच्चाहरू, यति धेरै मान्छेहरू चाहिँ यहाँ पार्कमा रमाइलो गर्नु, मतलब टाइम स्पेन्ड गर्न आउनुहुन्छ। यहाँ चाहिँ सलिना सान र म छौँ। यहाँ यस्तो टाइपको बस्ने टाइपको पनि हुन्छ क्या, मतलब सुत्ने टाइपको है, बसेर मजाले सुतेर पनि हेर्न सकिन्छ। त्यहाँ बस्नेवाला पनि छ, ब्यागबाट यस्तोवाला बस्ने। अनि एकदमै कस्तो राम्रो पार्क है, कस्तो राम्रो पेन्टिङ लुकेको थिएँ। गाइज, यो चाहिँ मेरो फेभरेट जग्गा हो होइन, यहाँ गेम खेल्न मलाई यस्तो मनपर्छ। सो हामी चाहिँ के गर्ने, यो बजाउनेवाला पनि छ, ड्राइभिङ पनि छ। अनि यो चाहिँ के हो मलाई थाहा भएन, यो चाहिँ मैले खेलेको छैन, तर यहाँ ड्राइभिङ गर्ने हामी। गर्ने।
हामीले यसमा चाहिँ पैसा राखेँ। अब यो भयो नि हजुरको यो ग्रिनवाला छ नि, यो ब्लूवाला, यो ब्लूले चाहिँ हजुर त्यो ब्लूमा क्लिक गऱ्यो भने चाहिँ यहाँ हाम्रो आउँछ। यहाँ यो यो म यो हजुर हो है, यो गर्नु, क्लिक गर्नु।
ए गरौँ। ल गरौँ। अब कसरी?
अब त्यहाँ आउँछ के के, रोक्नु है म हजुरलाई भन्छु। ओ माथि जिकान ओ हेरासु।
भयो? अब के गर्नुपर्छ?
अब आफै आउँछ त्यहाँ, एकछिन रोक्नु है।
Oh my God, excited!
बच्चाले खेल्ने गेम हो, तर हामी बच्चै हो गाइज।
कसरी खेल्ने?
हुन चाहिँ बच्चाले खेल्ने गेम हो, तर हामी चाहिँ बच्चा नै हो। अहिले आउँछ कि घुमाउनु त त्यसलाई, यो सितालेखि मात्रै तल हान्ने है, तल गर्ने।
यस्तो तल हो? यस्तो हो?
अहिले मेरीतिर घुमाउनु, यो बिचको बिचकोमा क्लिक गर्नु।
कसरी Oh my God!
त्यहाँ बच्चाले खेलिरह।
कसरी खेल्ने हो?
क्लिक गर्नु, क्लिक गर्दै जानु कि आफै आउँछ।
ए ल ल, कति टाइम खेल्न पाइन्छ? अब
मायो सुसुमो फेरि यसमा क्लिक गर्नु। आयो भर्सेस भनेर आयो नि। यो मेरो र हजुरको आयो है, मेरो मारियो हजुरको पिची।
अब के गर्नु पर्यो?
ओके स्टार्ट भयो हाम्रो।
अब के गर्ने?
अब अहिले स्टार्ट हुन्छ हाम्रो। वेट, ल म आयो, यो म हो, त्यो हजुर हो।
सिधा सिधा कुद्ने हो?
अब यो ह्यान्डलले कभर गर्ने। 3 2 1, 3 2 1 गो। म एक हातले मात्रै खेल्दैछु त्यही पनि। म फर्स्ट भएँ, म फर्स्ट भएँ। ए हजुर पनि फर्स्ट देखा। हजुरको, ए हजुरको सेकेन्ड, म फर्स्ट।
होइन, सेकेन्ड।
गाइस हाम्रो गेम सकियो, रमाइलो भयो।
अब अर्को गेम खेल्नु मजा आयो।
Thank you. So guys यो छ नि, यो अहिले हजुरहरूले देखिराख्नु भएको छ नि, योबाट चाहिँ अहिले आगो आउँछ क्या। सरगमसानले किन्नुभएको हो, कस्तो लाग्यो कमेन्ट गर्नु होला।
कस्तो लाग्यो तपाईँहरूलाई?
कति राम्रो आउनुभएको हजुर। हामी चाहिँ अहिले पसलमा फेरि अरू हेर्दैछौँ।
यो के हो यहाँनिर? यो पेन जस्तो।
पेन हो जस्तो लाग्यो त। हामी चाहिँ आज धेरै घुम्यौँ अनि रमाइलो भयो नि, रमाइलो भयो।
एकदम रमाइलो भयो।
अब चाहिँ हामी फर्किँदैछौँ। ओ कस्तो राम्रो, हेर्नु त हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यो रुखहरूमा पुरै लाइटिङ छ क्या। यो ओरिजिनल रुख हो, फेरि तपाईँले सो पिसको लागि राखेको सोच्नुहुन्छ होला, होइन। यो चाहिँ हामी बस्ने ठाउँको नजिकैको पार्क हो। It's called Minami Machida Cranberry Park.
यसरी नै मेरो आजको एउटा ऱ्यान्डम दिन गयो। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हो भने please do not forget to subscribe my channel अनि लाइक पनि गरिदिनु होला। हजुरहरूलाई मन परेको कुराहरू पनि कमेन्ट पनि गरिदिनु होला। Thank you.